रविजी, सबभन्दा पहिला त आफ्नो मुलुकको नागरिकता त्यागेर अर्काको मुलुकको नागरिकता लिने व्यक्तिलाई त्यो मुलुकको नेता बनाउने, त्यो मुलुकको राजनीति बनाउने, त्यो मुलुकको सत्तामा लाने, ऊबाट मुलुक बन्छ भनेर सोच्ने मतदाता नै खराब हुन्। त्यस्तो किसिमको मतदाताले, त्यो मतले मुलुकको हित गर्दैन। कि त मतदाताहरू भ्रममा परेका हुन् कि साँच्चैकै खराब हुन्। जसले आफ्नो देशको नागरिकता भात खानका लागि, जागिरका लागि, दुई पैसा कमाउनका लागि नागरिकता त्याग्न सक्छ, त्यसले भोलि मुलुक बेच्दैन, मुलुकलाई घात गर्दैन, मुलुकलाई प्रतिघात गर्दैन भनेर कसरी भन्न सकिन्छ? फेरि उहाँ गृहमन्त्री भइसके पछाडिकै कुराहरूलाई हेरौँ न। उहाँ इलेक्सनमा जाँदाखेरि हामी पुराना दलहरूसँग मिल्दैनौँ, यिनीहरू भ्रष्टाचारी हुन् भन्नुभएको हो नि।
हो,
तर इलेक्सन जितेपछि सबभन्दा पहिला उहाँलाई नै गृहमन्त्री बन्नु पर्यो।
चाहियो।
माओवादी छ भने उहाँ नै मिल्ने, एमाले छ भने उहाँ नै मिल्ने, काङ्ग्रेस छ भने जोसँग पनि मिल्ने, सत्ताका लागि जे पनि गर्ने। त्यसले गर्दाखेरि उहाँमा र पुराना दलहरूमा सत्ता लिप्सामा केही पनि फरक देखिएन, अझै उहाँमा बेसी सत्ता लिप्सा देखियो। सत्ताभन्दा बाहिर एकछिन पनि बस्न नसक्ने। अब उहाँ गृहमन्त्री भएपछि के गर्नुभयो त? ती घटनाहरूलाई हेरेको खण्डमा उहाँले मुलुकको हितमा एउटा पनि काम गर्नुभएको छैन। उहाँले म भ्रष्टाचारीलाई कारवाही गर्छु, एउटा फाइल खोल्छु, फाइल खोल्ने कुरा हो र फाइल बाँधेर राखेर हुन्छ खोल्ने, त्यो त कानुनी प्रक्रियामा पो जाने कुरा हो त। त्यो कानुनी प्रक्रिया किन अगाडि बढाउनु भएन? फाइल खोल्छु त्यस्तो भ्रम छर्ने हो
फाइल पो त्यहाँमाथि गृहमन्त्री खोल्ने पनि त होइन होला,
होइन? फाइल खोल्ने कुरा हुन्छ र फाइल त कानुनी प्रक्रियामा जाने हो, त्यसलाई अनुसन्धान गर्ने हो। किन अनुसन्धान गर्नु भएन?
अख्तियारले खोल्ने, अदालतले खोल्ने कुराहरू होइन।
एक्ज्याक्टली त्यो कुरामा फेसिलिटी किन गर्नु भएन? उहाँले खालि एउटा स्टन्टबाजी गर्नुभयो, गलत कुराको गलत मेसेज सम्प्रेषण गर्नुभयो र पिपुललाई झुक्क्याउनु भयो। र उहाँ गृहमन्त्री बनिसके पछाडि उहाँले गरेका दुई चारवटा कामलाई हेर्ने हो भने जसरी वामदेव गौतमको बारेमा भनिन्थ्यो कि वामदेव गौतम गृहमन्त्री भएपछि उनले पहिला त क्रसर उद्योग बन्द गर्छन्, त्यस पछाडि क्रसर उद्योगपतिहरूसँग उहाँहरूको अब जे हुनु छ हुन्छ, अनि फेरि खुल्छ।
हजुर, सिटिङ।
रविजीले पनि त्यही गर्नुभयो। अनि गृहमन्त्री हुनासाथ उहाँले पनि प्रहरीको सरुवा बढुवा
हजुर,
राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई दिनुभयो, जसलाई पछाडि आएर कि माओवादीका गृहमन्त्री नारायण काजी श्रेष्ठले बदर गरिदिनु भयो।
नारायण काजी।
बरु नारायण काजीले त राम्रो काम गरे, प्रशंसनीय काम गरेका हुन् नि। आखिर नारायण काजी पुरानो सत्ताका मान्छे, उनले चाहिँ राम्रो काम गर्न सक्दा रहेछन्। अनि काङ्ग्रेस र एमाले नै अगाडि बढाइसकेको प्रक्रिया भएकाले मैले स्वीकृति गरेको हुँ भन्ने रवि लामिछाने त काङ्ग्रेस र एमालेको भासबाट त माथि उठ्न सकेनन् नि। यति कुरा पनि पिपुलले नबुझ्ने हो भने मुलुकले दुःख पाउँछ।